भारतीय नेपाली गजललाई मलजल गर्ने क्रममा सुभाष श्रेष्ठको सम्पादन र धनबहादुर मगरको सहसम्पादनमा कालेबुङबाट प्रकाशित हुने गजल प्रधान पत्रिका लालिमाको दोस्रो अङ्क आजबाट बजारमा आएको छ। सम्पादक श्रेष्ठ अनि पत्रिकाका सल्लाहकार वीरेन्द्र छेत्रीको बाहुलीबाट औपचारिक रूपमा पत्रिकाको दोस्रो अङ्क सार्वजनिक गरिएको हो। लालिमाको पहिलो अङ्क जुन 2018मा प्रकाशित भएको थियो, जसमा गजललाई बढी स्थान दिइएको पाइन्छ। यसरी आज लोकार्पण भएको दोस्रो अङ्कमा विशेष गजल सम्बन्धी लेखहरू अनि समीक्षालाई प्राथमिकता दिइएको कुरा सम्पादक श्रेष्ठले बताएका छन्। यसरी नै प्रस्तुत अङ्कमा लालिमाको प्रयास बेग्लै रहेको बताउँदै नेपाली गजल लेखन क्रम निकै माथि उक्लिएको र अब यस विषय आलोचना हुन पनि उत्तिकै अनिवार्य रहेकोले गजल लेख्नेहरूसँगै गजललाई लिएर आलोचकहरूले पनि अध्ययन गरेर यस दिशामा कलम चलाउनु पर्ने सल्लाहकार छेत्रीले बताएका छन्।
यो आजबाट हामीले हाम्रो लालिमा गजल प्रधान पत्रिकाको दोस्रो अङ्क हामीले आजबाट सार्वजनिक गरेका छौँ र हाम्रा सुभाष श्रेष्ठज्यूको कुशल सम्पादनमा दोस्रो अङ्कको खुड्किलो पार गरेको छ लालिमाले। र यसचोटि यस पत्रिकामा विशेष गरिकन गजलहरू मात्रै नसमेटेर हामीले समीक्षात्मक लेखहरू, समीक्षाहरू, गजल सम्बन्धी समीक्षाहरू पनि यसमा राखेका छौँ र यो अङ्कले भारतीय नेपाली गजल साहित्यमा निकै टेवा पुर्याउला भन्ने हामीले आशा साँचेका छौँ र आगामी अङ्कहरूमा पनि त्यसरी नै गजल सम्बन्धित समीक्षाहरू पनि प्रकाशित गर्दै लाने हामीले एउटा जमर्को राखेका छौँ र आजबाट चाहिँ यो सार्वजनिक भएको छ।